हेलो एभ्रिवान, आज चाहिँ म आफ्नो प्रोजेक्टको डेमो देखाउन गइरहेको छु। हाम्रो प्रोजेक्टको नाम चाहिँ रहेको छ ब्याङ्किङ सिस्टम। यसले चाहिँ ब्याङ्कको जति पनि म्यानुअल कामहरू हुन्छ त्यो चाहिँ सबै डिजिटलाइज गरिदिन्छ। अब चाहिँ म ढिला नगरिकन आफ्नो प्रोजेक्टको डेमो देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो लगइन इन्टरफेस भयो। यसमा चाहिँ इम्प्लोइ र एडमिन दुइटैले चाहिँ आफ्नो आइडी र पासवर्ड हालेर लगइन गर्न मिल्यो। सुरुमा चाहिँ म यहाँ एडमिनको आइडी पासवर्ड हालेर लगइन गर्न गइरहेको छु। हामीले चाहिँ यहाँ सो पासवर्डमा क्लिक गरेर पासवर्ड पनि हेर्न मिल्छ। लगइनमा क्लिक गर्ने बित्तिकै यसले चाहिँ एडमिनको ड्यासबोर्डमा पुर्याइदिएको छ। यसमा चाहिँ हामी अब सबै फिचरहरू हेरौँ एक एक गरेर। फर्स्टमा चाहिँ हामी एउटा इम्प्लोइको एकाउन्ट बनाएर हेरौँ। मैले चाहिँ सबै डिटेलहरू फिलअप गरिसकेको छु। अब चाहिँ एडमा क्लिक गर्दा यसले सोध्छ यस अर नो। मैले यसमा क्लिक गरेँ, इम्प्लोइ एडेड सक्सेसफुली भइसकेको छ। अब चाहिँ हामी अर्को फिचरतिर जाऊँ। हाम्रो अर्को फिचर रहेको छ एडमिनले चाहिँ आफ्नो इम्प्लोइहरूलाई चाहिँ नोटिस हाल्न मिल्ने। त्यसको लागि चाहिँ क्रिएट नोटिसमा जाने। क्रिएट नोटिसमा गएर जस्तै म एउटा नोटिस हाल्छु, today is a holiday. Post गर्ने बित्तिकै यसले सोध्छ गर्ने कि नगर्ने भएर यस गर्ने बित्तिकै नोटिस पोस्टेड सक्सेसफुली भइसकेको छ। हामीसँग अर्को फिचर रहेको छ एडमिनले चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्न मिल्ने। त्यसको लागि चाहिँ हामी यहाँ प्रोफाइल आइकनमा जान्छौँ। त्यहाँ गएर चाहिँ अब करेन्ट पासवर्ड थियो हाम्रो AMMU@221, अनि हाम्रो न्यू पासवर्ड राखौँ admin@221। Confirm पासवर्डमा नि admin@221। Change गर्ने बित्तिकै यसले सोध्छ चेन्ज गर्ने कि नगर्ने भएर यस गर्ने बित्तिकै हाम्रो पासवर्ड चेन्ज सक्सेसफुली भइसकेको छ। ओके गर्ने बित्तिकै यसले लगइन इन्टरफेसमा फालिदियो। अब चाहिँ हामी के गरौँ भनेपछि त्यो आइडी र पासवर्ड हालेर चाहिँ लगइन गर्ने ट्राई गरौँ। यसमा चाहिँ amrit@gmail.com। फर्स्टमा चाहिँ म ओल्ड पासवर्ड राखेर हेर्छु त्यो पासवर्डले चाहिँ लगइन गर्न दिन्छ कि दिँदैन भएर। त्यो चाहिँ हाम्रो ammu@221। यसमा चाहिँ यो गर्दाखेरि चाहिँ यसले भन्छ इनभ्यालिड इमेल अर पासवर्ड। अब चाहिँ म करेक्ट पासवर्ड राखेर हेर्छु। हाम्रो करेक्ट पासवर्ड रहेको थियो admin@221। अब चाहिँ लगइन गर्ने बित्तिकै उसले लगइन इन्टरफेसबाट चाहिँ यसले एडमिनको इन्टरफेसमा फालिदियो। हाम्रो चाहिँ अब एडमिनको चाहिँ यति नै रहेको छ फिचरहरू। अब चाहिँ हामी ढिला नगरिकन इम्प्लोइ ड्यासबोर्डतिर जाऊँ। त्यसको लागि चाहिँ म लगआउट गर्छु। अब चाहिँ म इम्प्लोइको इमेल आइडी र पासवर्ड हालेर इम्प्लोइको ड्यासबोर्डमा लगइन गर्न गइरहेको छु, जुन इमेल र पासवर्ड चाहिँ हामीले एडमिनको ड्यासबोर्डबाट बनाइदिएका थियौँ। अब लगइन क्लिक गर्ने बित्तिकै यसले चाहिँ
हामीलाई इम्प्लोइ ड्यासबोर्डमा पुर्याइदियो।
यसमा चाहिँ अब हाम्रो धेरै फिचर रहेको छ। फर्स्टमा हेरौँ नोटिस भन्ने फिचर। यसमा चाहिँ हामीले अघि एडमिनको ड्यासबोर्डबाट चाहिँ हामीले एउटा नोटिस पोस्ट गरेका थियौँ। त्यो नोटिस हेरौँ आएको छ कि छैन। नोटिसमा जाने बित्तिकै टुडे is holiday भनेर आइसकेको छ। यो चाहिँ चलिसक्यो। अब चाहिँ हाम्रो नेक्स्ट चाहिँ हाम्रो एउटा कस्टमरको एकाउन्ट बनाऊँ। त्यसको लागि चाहिँ म क्रिएट कस्टमर एकाउन्ट भन्ने फिचरमा गएँ। त्यहाँ गएर चाहिँ म सबै डेटाहरू फिल गर्छु। मैले चाहिँ सबै डेटाहरू फिल गरिसकेको छु। अब चाहिँ म एड बटनमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यसले भन्छ phone number be exactly 10 digit भन्छ। यसले चाहिँ एउटा एरर मेसेज देखायो। अब चाहिँ यहाँ फोन नम्बर चाहिँ ठ्याक्कै 10 डिजिटको बनाऊँ। अब चाहिँ यसले एड गर्दाखेरि सोध्छ एड गर्ने कि नगर्ने भएर। यस गर्दाखेरि कस्टमर एडेड सक्सेसफुली भइसकेको छ। अब चाहिँ हामी त्यो कस्टमर चाहिँ एड भएको छ कि छैन भएर हेरौँ। त्यसको लागि चाहिँ हाम्रो यहाँ सर्च भन्नेमा एउटा फिचर राखेका छौँ हामीले, एउटा कस्टमर भन्ने। कस्टमर भन्ने सर्च गर्ने बित्तिकै यसले देखाउँछ हाम्रो एकाउन्टमा भएको कस्टमरहरूको डिटेल। हामीले चाहिँ अहिले भर्खरै एउटा अमृत चन्द भन्ने कस्टमरलाई एड गरेका थियौँ। त्यसलाई चाहिँ हामीले अब यता फोन नम्बरबाट नै सर्च गर्नु मिल्छ। मानौँ अहिले त दुईवटा मात्र डेटा छ। मानौँ मैले यहाँ पचासौँवटा डेटा थियो भनेपछि यसले सर्च गरेर दिन्छ। सपोज सर्च हानेर हेरौँ, फोन नम्बरबाट सर्च हानेर हेरौँ, 9876545675। मैले चाहिँ अब यता सर्च गर्ने बित्तिकै उसले देखायो एउटा यो ठ्याक्कै यो एकाउन्ट खोजेर दियो। अब चाहिँ हामी यसमा चाहिँ डबल क्लिक गरेर यता भ्यू गर्न पनि मिल्छ। अब भ्यू गर्ने बित्तिकै यहाँ चाहिँ अब देखायो सबै त्यो कस्टमरहरूको डिटेल देखायो। अब चाहिँ हामीले यता डिलिट गर्न पनि पाउँछौँ कस्टमरलाई चाहिँ। अब मैले यहाँ डिलिट एकाउन्टमा दाब्यो भनेपछि यो गर्ने बित्तिकै यस गर्ने बित्तिकै यसले भन्छ कस्टमर डिलिटेड सक्सेसफुली। ओके गर्ने बित्तिकै भर्खरै रहेको यता अमृतचन्द भन्ने कस्टमरको एकाउन्ट चाहिँ डिलिट भइसकेको छ। अब चाहिँ हामी अर्को फिचरतिर लागौँ। हाम्रो चाहिँ अब अर्को फिचर रहेको छ इम्प्लोइले चाहिँ आफ्नो प्रोफाइल चेन्ज गर्न मिल्ने। त्यसको लागि चाहिँ हामी यहाँ प्रोफाइल आइकनमा जान्छौँ। Let suppose म आफ्नो नाम राख्छु पङ्कज, अनि फोन नम्बर चाहिँ राख्छु 9876543210। अब एड्रेस चाहिँ राख्छु नेपाल। त्यो राखेर अपडेट गर्ने बित्तिकै यसले सोध्छ अपडेट गर्ने कि नगर्ने भएर। यस गर्ने बित्तिकै हाम्रो प्रोफाइल चाहिँ सक्सेसफुली अपडेट भइसकेको छ। नाउ अब हामी चाहिँ अर्को फिचरतिर लागौँ। हामीसँग चाहिँ एउटा अर्को फिचर रहेको छ डिपोजिट मनी भन्ने, त्यसलाई चाहिँ अब चलाएर हेरौँ। त्यसको लागि चाहिँ म यहाँ डिपोजिट मनी भन्ने अप्सनमा जान्छु। त्यहाँ गएर चाहिँ मैले अघि बनाएको एकाउन्ट नम्बर हाल्छु। त्यो चाहिँ हाम्रो थियो 81205088885। अब यो एकाउन्टमा चाहिँ म 2000 हालेर हेर्छु। 2000 गरेर डिपोजिट गर्ने बित्तिकै यसले भन्छ डिपोजिट गर्ने कि नगर्ने। यस गर्ने बित्तिकै यसले चाहिँ डिपोजिट सक्सेसफुली गरिसकेको छ। अब चाहिँ म त्यो डिपोजिट भएको छ कि छैन भनेर हेर्नलाई चाहिँ अब कसरी हेर्छु भनेपछि अब यहाँ कस्टमर भन्ने फिचरलाई खोलेर त्यसमा चाहिँ अब यो पङ्कज भन्नेमा चाहिँ भ्यू एकाउन्ट गर्ने बित्तिकै यता 2000 भएर आइसकेको छ करेन्ट ब्यालेन्स। अब यसरी हेर्न मिल्यो। अब चाहिँ हामी अर्को फिचरतिर लागौँ। हाम्रो अर्को फिचर चाहिँ रहेको छ फन्ड ट्रान्सफर भन्ने। त्यसमा चाहिँ म एउटा एकाउन्टबाट अर्को एकाउन्टमा हालेर देखाउँछु। अब हाम्रो यहाँ ट्रान्सफर एमाउन्टमा चाहिँ म अब यहाँ 1500 हाल्छु। अब चाहिँ हाम्रो सोर्स एकाउन्ट भनेपछि अब कुनबाट पठाउने यो एकाउन्ट हाल्छु। मैले चाहिँ सबै फिलअप गरिसकेको छु। अब चाहिँ म ट्रान्सफर गर्छु। ट्रान्सफर गर्ने बित्तिकै यसले सोध्छ गर्ने कि नगर्ने। यस गर्ने बित्तिकै यसले चाहिँ सक्सेसफुली ट्रान्सफर गरिसकेको छ त्यो एकाउन्टमा मनी। अब चाहिँ हामी हेरौँ, अब ट्रान्जेक्सन हिस्ट्रीमा गएर हेरौँ ट्रान्सफर भएको छ कि छैन भनेर। ब्याक गएर हाम्रो यहाँ ट्रान्जेक्सन हिस्ट्री भन्ने अप्सनमा क्लिक गरेपछि यता देखाउँछ। फर्स्टमा चाहिँ मैले 2000 डिपोजिट गरेँ यो एकाउन्टमा, यति टाइम पनि देखाउँछ। एउटामा चाहिँ ट्रान्जेक्सन इन भयो, अर्कोमा चाहिँ ट्रान्जेक्सन आउट भयो, 1500 मनी। फन्ड ट्रान्सफर पनि सक्सेसफुली भइसकेको छ। अझ हाम्रो एउटा फिचर चाहिँ के छ भने चाहिँ हामीले रिसेट पासपोर्ट नि गर्न मिल्छ। त्यो चाहिँ एकचोटि गरेर हेरौँ। त्यसको लागि चाहिँ म लगआउट गर्छु। लगआउट गर्ने बित्तिकै यता फर्गेट पासपोर्टमा क्लिक गर्छु। यो गर्ने बित्तिकै यता म इमेल हालेर हेर्छु, जुन थियो chandamrit62@gmail.com। यो गर्ने बित्तिकै म सेन्ड कोड गर्छु। सेन्ड कोड गर्ने बित्तिकै एकछिन टाइम लिन्छ। अब यहाँ verification code send to Amrit Chand, योमा चाहिँ सक्सेसफुली सेन्ड भइसकेको छ। अब चाहिँ म आफ्नो जिमेलमा हेर्छु। मेरो जिमेलमा चाहिँ कोड आइसकेको छ। त्यो कोडलाई चाहिँ म अब यता एन्टर गर्छु, 273818। म फर्स्टमा चाहिँ एउटा रङ हालेर हेर्छु। मैले यहाँ एउटा रङ हालेँ। रङ हाल्ने बित्तिकै यसले भन्छ इनभ्यालिड भेरिफिकेसन कोड। अब चाहिँ म राइट हाल्छु। राइट हाल्ने बित्तिकै यसले चाहिँ कोड भेरिफाइड भन्छ। अब चाहिँ यसले नेक्स्ट विन्डोमा फाल्छ। अब चाहिँ म यहाँ नयाँ पासवर्ड राखेर हेर्छु। अब नयाँ पासवर्ड चाहिँ म के राख्छु भनेपछि last@221, कन्फर्ममा नि last@221। यो गर्ने बित्तिकै रिसेट गर्ने बित्तिकै पासपोर्ट अपडेटेड सक्सेसफुली भइसकेको छ। ओके गर्ने बित्तिकै यसले लगइन इन्टरफेसमा फाल्यो। अब चाहिँ त्यो आइडी र पासपोर्ट हालेर चाहिँ लगइन गर्ने ट्राई गरौँ। त्यो चाहिँ हाम्रो इमेल थियो chandamrit62@gmail.com। पासपोर्ट चाहिँ अहिले भर्खरै हामीले के गरेका थियौँ, last@221, last@221 गरेका थियौँ। अब चाहिँ म लगइन गर्छु। लगइन गर्ने बित्तिकै हाम्रो सक्सेसफुली लगइन भइसकेको छ, मतलब हाम्रो पासपोर्ट चाहिँ सक्सेसफुली रिसेट भइसकेको थियो। सो हाम्रो एपमा चाहिँ अहिले यति नै फिचरहरू रहेका छन्। बाँकी फिचरहरू हामी फ्युचरमा ल्याउने नै छौँ। Thank you for watching the video. Bye bye.